भन्नुपर्दा साथीहरू, म पनि बिमारी छु है। हाम्रो गाउँको बाटो सफाइ अभियान अरे आज। माथि आधी हाम्रो पुसैले गर्नुभयो, आधी हेमनले गर्यो, हाम्रो भाइ हेमनले। त्यहाँदेखि उकालो मिलन भाइले ब्लिचिङ छर्ने काम गर्यो। त्यहाँदेखि रहेको चाहिँ हाम्रो केटाहरूले गर्ने अरे सफाइ है। ल भिडियोमा बन्नुहोस् है त, अहिले सबै कार्यक्रम देखाउँछु तपाईँहरूलाई। किन हौ? आफ्नो गाउँ सफा राख्नु पऱ्यो नि त हौ, आफ्नो गाउँ सफा राख्नु पऱ्यो
हजुर, सफा राख्ने कहाँ देखाइरहनु हुँदैन मान्छेलाई, यस्तोले गरेको उस्तोले गरेको,
हो कि होइन? के हुन्छ अरे,
यस्तोले गरेको उस्तो गरेको भने देखाइरहनु हुँदैन मान्छेलाई।
के हुन्छ
त्यति
भन्नुपर्दा साथीहरू, सफाइ अभियान है। जुन चाहिँ यो बाटो यहाँदेखि उकालो चाहिँ, यहाँदेखि उकालो माथिसम्म चाहिँ हाम्रो यो घरको भाइ हेमन भाइले गर्नुभयो सफाइ है। यो चाहिँ कहाँदेखि गरेको रहेछ हेर्नुहोस्, यतातिर सबै हाम्रो घरको हेमन भाइले गर्नुभयो सफा है। त्यसै हाम्रो भाइ हेमन भाइले गर्नुभयो सफा। यहाँदेखि उकालो चाहिँ हाम्रो यहाँ घरको पुसाइ सूर्य पुसाइले गर्नुभएको यहाँदेखि उकालो चाहिँ सफा फेरि है। बाटो एकदमै लेउै लेउ लेउै लेउ भइरहेको थियो है। यहाँदेखि उकालो सफा गरिसकेको छ। यहाँदेखि उकालो चाहिँ सबै हाम्रो पुसाइले गर्नुभयो हो। चाहिँ ब्लिचिङ लाउने काम भएको छ है, यो ब्लिचिङहरू लगाएको छ। यो चाहिँ हाम्रो भाइ मिलन भाइ, यहाँको भाइले ब्लिचिङ लाउने काम गर्नुभयो है। मिलन भाइले गरेको यो चाहिँ एकदम राम्रो सफा भएको छ हेर्नुहोस् ल हो। सफाइ अभियान ब्लिचिङहरू चाहिँ सबै हाम्रो भाइ मिलनले लगाएको, यहाँसम्म हेमनले सफा गरेको। यहाँदेखि ओह्रालो चाहिँ हाम्रो केटाहरूले गर्दैछ। यति चाहिँ गरिसक्यो सफाइ कार्यक्रम है। भन्नुपर्दा साथीहरू, अब हाम्रो गाउँको पनि केटाहरू रहेको यही दुईजना मात्रै हो, छैन। हाम्रो फक्स दाई चाहिँ देखा परेको छैन। फक्स दाई पनि छ छन चाहिँ है, फक्स दाई चाहिँ देखा परेको छैन।
कहाँ जान्छ? ल ज्ञान भयो र किरण भयो। त्यहाँको त कहाँ, त्यहाँको डिपार्टमेन्ट अर्कै छ।
पिकेलाई ढुङ्गी पठाउँदैछ, सिकल बङबङ नखेला।
न रोग हुन्छ न के हुन्छ, पेटमै छ न है।
मनिकलाई ढाकाको छ अब ओह्रालो जस्तो हुन्छ नि
अब आधी हेमनले गर्यो, आधी सूर्य पुसाइले गर्यो हो। ब्लिचिङ हाल्ने काम मिलन भाइले गर्यो। अब यति रहेको चाहिँ कल्लागाउँको केटाहरूले। ए पुसाइले हेभी बनाइदिएको छ नि बाटो है, पुसाइले हेभी बनाइदिएको छ नि है बाटो।
जोगाएरै पड्काउँछु।
हुनुमा त हाम्रो गाउँको बाटो त मान्छे बस्छ जस्तो त थिएन अन्त है। घाँसै घाँस ल्याउ अहिले हाम्रो गाउँको बाटो त क्या मान्छे बस्छ जस्तो पनि त थिएन। पुसाइ एक्लैले कस्तो सफा गरिदिएको छ। हेमनले झन् पर खोल्छ, कस्तो मजाले सफा गरिदिएको, कस्तो हिलो जमेको थियो अन्त आम्बो।
फ्याउरीले है।
खासमा चाहिँ पिके त माथि निस्किँदा पसिना यसरी भएको त, खाजा बेसी भएर गोरुङ भएर त। उताबाट अलग्गै आउँदैछ फेरि सफा गर्दै।
ब्लगरले चाहिँ हात हाल्दैन अन्त, ब्लगरले पनि हात पो हाल्नु छ त हालेर।
13-14वटा छ कलर।
यसो कटिङ हाल्दा हुँदैन अन्त?
अलग अलग खालको दियो नि।
यसो कटिङ हाल्दा चाहिँ हुँदैन?
हुन्छ नि।
रातो हो यो।
एउटा कुनै पो छ पाउँदैछ हल्का पहेँलो।
पुरा छ त्यहाँ झन्, देखेको छैन होला।
यो दह्रिलो झाडुले राम्रो हुन्छ।
झेर है बाटोबाट ल।
यो भ्लगरलाई लैजाऊ, भ्लगरलाई लैजा त।
हामी
यो भ्लगरलाई लैजाऊ।
ए कति छ, कति पनि छैन नि, अल्छी नगइरह न। लामा
लामाहट्टा साइड बस्नु अरे। सफा भइसक्यो अब केटा, सकिगयो यो टर्निङसम्म त। आज आइतबारको दिन चाहिँ हाम्रो केटाहरूले गाउँ सफाइ गरेको। खिचडी नगरदेखि चाहिँ पर्दा नगरसम्म जानु भनेको।
ए नाली कता कति बोक्नु।
उता बग्ने कोल्चामा।